एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नु पर्ने अवस्था आइसक्यो। अब यहाँ यो पानीले 300-400वटा घर चाहिँ फर्स्ट तला चाहिँ सबै डुबिसक्यो, सबै सिद्धियो।
सबै आफैले भयो।
अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ। मेरो त एकदम
दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो? यहाँनिर कति मान्छे मर्थ्यो, कति घर डुब्छ।
कति मानवीय क्षति हुन्थ्यो।
त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने? कठालो समुद्र यहाँ ल्याएर यहाँ चाहिँ डुबाउनुपर्छ। जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनुपर्छ।
दर्शकवृन्द, यो खोला होइन, यो सडक हो, त्यो पनि पक्की सडक। बबरमहल क्षेत्र जुन चाहिँ अति नै व्यस्त सडक मध्येको एउटा सडक, त्यो बबरमहल क्षेत्रको यो सडक यति बेला खोलामा परिणत भएको छ, समुद्रमा परिणत भएको छ। दृश्य तपाईँलाई देखाइरहेका छौँ, छर्लङ्गै छ दर्शकवृन्द, भाँसिएको छ यो सडक। तलबाट बगिरहेको मेलम्ची माथिबाट बगिरहेको छ, घरहरू डुबानमा परेका छन्, 300 भन्दा बढी घरहरू पसलहरू डुबानमा परेका छन्। अस्तव्यस्त बनेको छ बबरमहल क्षेत्र र यहाँ वरिपरिका बासिन्दाहरू यति बेला आत्तिएका छन्, तर्सिएका छन्, यो के भयो भनेर सोच्न नसक्ने अवस्थामा छन् दर्शकवृन्द।
मेरो चिया पसल थियो, अनि चिया चाउमिनहरू खाजा पसल हो होइन।
भ्रम पर्नुभयो होला होइन, पसलमा व्यवसाय गरिराख्नु, व्यापार गरिराख्नु भएको अकस्मात त्यो बाढी आउँदाखेरि के भयो, कसरी भयो भनेर त
81 मेलम्ची नफुटिकन त अब यो सम्भव थिएन।
हजुर।
यो मेलम्चीको ठुलो पाइप फुट्यो भने चाहिँ सम्भव थियो। यो पानी चाहिँ तुरुन्तै आधी घन्टामा 10 मिनटमा यिनीहरूको चाहिँ केही इमर्जेन्सीमा रोक्छ होला भनेर बसिरहेको थियौँ। तर यो पानी चाहिँ तपाईँको खोलै पसा जसरी एक्कासी आएको आइ गऱ्यो, पानी बन्द भएन। अनि अहिले हामी अहिले एक घन्टाभन्दा पनि बढी भइसक्यो, एक घन्टाभन्दा बढी भयो।
अहिले केही मात्रामा कम भयो कि त्यस्तै छ? कति भयो? एक घन्टा भयो दाइ? ओहो हो हो।
एकदम चाहिँ आत्तिनु पर्ने, एकदम मान्छे भाग्नुपर्ने अवस्था आइसक्यो। अब यहाँ पसलमा भएको चिजहरू के पनि छैन, पसलको सबै क्षति धेरै भइसक्यो होइन। भएको ग्यास सिलिन्डर भोलि खाने व्यवस्था आफ्नो हुन्छ नि, बाँच्ने आधार सबै त्यही हो।
हो।
त्यही खत्तम भइसकेपछि अब के गर्ने भन्नेतिर अन्यलले चाहिँ हामी परिरहेछौँ।
तपाईँको पसल र यो जसरी यो सानो सानो ठाउँहरूमा अझै मुनि यो गल्लीहरूमा भएका अरू घरहरू कतिको असर परेका होला यहाँ भित्रभित्र?
यहाँ तपाईँको यो पानीले 300-400वटा घर चाहिँ मेन फर्स्ट तला चाहिँ सबै डुबिसक्यो।
300-400 घरमा?
3-4 यहाँको पानीले त यहाँभन्दा अगाडिको त तपाईँको एक जान्छ नि त, यो पानी त भरिँदै जाने हो।
हो
अनि पानी भरिसकेपछि तपाईँको यो पानीको फोर्स ठुलो छ, ठुलो भइसकेपछि तपाईँको घरको त सबै एक दुई तला त तपाईँको तल त सबै जान्छ नि त, सबै भरेर जाँदै खोला पुग्ने हो।
हजुर, हो हो।
सरकारले पनि तुरुन्तै मेलम्चीले एकदम वैज्ञानिक रूपमा यहाँ इन्जिनियर खटाएर विदेशबाट चाहिँ इन्जिनियर ल्याएर बनाएको यो मेन हो यो होइन भन्ने हामीलाई चाहिँ भ्रम परेको हो। तर यहाँ चाहिँ तपाईँको सबै कुरा नक्कली इस्टिमेट, नक्कली वैज्ञानिक अवैज्ञानिक कुराहरू, अब भनौँ न आफ्नो सर्वेहरू, अब कति पानी थेक्न सक्छ त पाइपले भन्ने कुराहरू चाहिँ यहाँ के पनि छैन। पैसा खाने त्यतिकै मात्रै एउटा लाइन गऱ्यो, भोलिको यहाँको जनतालाई असर गर्छ के गर्छ भन्ने कुरै त्यो देखिएन आजको स्थितिमा।
तपाईँको चाहिँ कति जतिको क्षति भयो?
मेरो त 10 लाख जतिको भयो होला सर। अब सबै सामान यताउता सबै कारकुर के पनि छैन, सबै सिद्धियो।
खानेकुराहरू सबै आफैले खानेकुराहरू पनि गयो।
अब भरे के खाने भन्ने सम्भावना छ सर। अब भरे कहाँ खाने के गर्ने भन्ने कुरा छ। मेरो त एकदम मेन
अहिलेसम्म बन्द गरिदिएको भए पनि केही सामान बिग्रियो के अरे सध्य हुन्थ्यो कि भन्ने पनि थियो होइन?
यो तपाईँको आधी घन्टादेखि यो तपाईँको 15-20 मिनटमा रोकिन पर्ने कुरा हो। किनभने एउटा पानी गर्दाखेरि भोलि यहाँ विकल्प पऱ्यो भने यो घरै मान्छे डुबायो भने अर्को के छ त इन्टेक बनाउने कुरा हो नि त। एकै 2 घन्टा 3 घन्टामा यसरी छोडेर पानी छोडेर यो जनताको बिजोग भएन।
पक्कै पनि।
यो कसले मूल्याङ्कन गर्ने? यहाँ सरकार यहाँ कोही आएको छ त यहाँ अहिले भोलि तँलाई यस्तो पऱ्यो भनेर कोही आउँछ? आएको छैन अहिलेसम्म। भन्ने मतलब यहाँको
अहिले यहाँ तपाईँलाई सहयोग गर्न नेपाल प्रहरी छ, महानगर प्रहरी छ अथवा अन्य निकायहरू, सुरक्षा निकाय छन्, तर सरकारी तवरबाट ल तिमीहरूको यो दुःखमा साथ दिने भनेर अहिलेसम्म कोही आयो कि आएनन्?
हजुर छैन, आएको छैन। उनीहरू त टिभी हेरिरह होला नि, रमिता हेरिरहेछन्। यो पानी त तपाईँ कृष्णजीले चाहिँ तपाईँ काठमाडौँ बगाइदिन्छु भनेर घोषणा गर्यो, ओहा भनेर बसिरह होलान्। तर यहाँ जनताले चाहिँ पानी लगेपछि भोलि के खाने के खाने सबै लत्ता कपडादेखि सबै बिग्रियो, सबै भयो नि त।
हो हो।
भरे कसरी बस्छ हो?
के चाहन्छ तपाईँहरू सरकारबाट अब?
हामीलाई त तपाईँको यो मेन भोलि त हामी जस्तो पीडित अरूलाई पनि होस्, यहाँ सबैले खाने अन्नै हो।
होइन। भोलि तपाईँको ठाउँमा पनि त्यही पर्न सक्छ, भोलि अर्को ठाउँमा पनि पर्छ। यहाँ जुन कुरा अहिले संवेदनशील यो भएको छ नि, भोलि अर्को ठाउँमा नि नहोस् होइन। जुन भएको छ त्यसलाई चाहिँ निराकरण गरेर अब कति क्षतिपूर्ति भएको छ यताउता गरेर यिनीहरूलाई चाहिँ बसोबास गर्ने, अब बन्दोबस्त गर्ने, खानपिन व्यवस्था अब के व्यवस्था गरेर राहत दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
गोविन्द राज पन्त।
हजुर
अहिले यहाँ आएर हामी हेऱ्यौँ, बिजोग नै देखियो।
हजुर,
यो भनेर भनेको दैवी प्रकोप पनि होइन, यो मानवीय त्रुटि हो। यस्तो त्रुटि जसले गर्यो त्यसलाई चाहिँ सजायको भागीदार बनाएर कठालो समातेर दामलाले बाँधेर कारबाही गर्नुपर्छ। अब यहाँ यो चाहिँ जसले बनायो ऊ जिम्मेवार छ यहाँनिर। यसरी बाटो, यस्तो किसिमको बाटो हुने गरी, यस्तो नराम्रो हुने गरी, यस्तो किसिमको कन्स्ट्रक्सन यो मान्य छैन। यो दिउँसो भएर मात्रै हामीले यो सम्हाल्न सकेको, राति हुन्थ्यो भने के हुन्थ्यो यहाँनिर?
कति मानवीय
कति मान्छे मर्थ्यो, कति घर डुब्छ। त्यसको जिम्मेवारी यो बनाउने मान्छेले लिने कि नलिने? लिनै पर्छ। तिनीहरूलाई कारबाहीको कठघरामा उभ्याउनै पर्छ। सानोतिनो मुद्दाले हुँदैन। अब उनीहरूलाई कठालो समातेर यहाँ ल्याएर यहाँ चाहिँ डुबाउनुपर्छ। जसले यो गल्ती गर्यो उसलाई यहाँ डुबाउनुपर्छ, बल्ल मात्रै उनीहरूको होस खुल्छ। नत्र भने राति भएको भए यहाँ कति धनधनको क्षति हुन्थ्यो यहाँनिर। त्यसो भएको हुनाले हामी सबै नागरिकहरू होसियार भएर यस्ता किसिमका गलत काम गर्ने यी भ्रष्टाचारीहरूलाई चाहिँ कठघरामा उभ्याउनै पर्छ। यी वैधानिक डाँकाहरू हुन्, यिनीहरूलाई हामीले चाहिँ कारबाही, जनकारबाही गर्नुपर्छ। अब राज्यको कारबाहीले यिनीहरू त हलाउनेवाला छैनन्, यिनीहरूलाई जनकारबाही गर्नै पर्छ। अब यो भ्रष्टाचारकै नतिजा हो। यो सञ्चालन भएको 1.5 वर्ष भयो भर्खरै।
हो,
पोहोर साल हामीले खोलाएको माघ 1 गतेबाट, अब अहिले असौजबाट हामीले खोलाएको। अब यो चाहिँ कति समय भनेर भन्दाखेरि 5-7 वर्षको त कुरै छैन, एकै वर्ष 1.5 वर्षैमा यहाँ यस्तो हुन्छ भने अरू ठाउँ पनि यस्तो कति भएको छ, कति भएको छ, डिसमेन्टल भएको छ, अरू सानसाना लिकेजहरू त कति छन् कति छन्। त्यसो भएर यो काम गर्ने मान्छेलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न उपत्यका सङ्घर्ष समिति जोरदार माग गर्दछ।
300 भन्दा बढी घरहरू डुबानमा परे रे, पसलहरू त्यत्तिकै मात्रामा डुबान छन् भित्र। कसले बोलिदिने उहाँहरूको आवाज?
बोल्नुपर्छ, उहाँको आवाज उपत्यका सङ्घर्ष समितिले बोल्छ। अब उपत्यका सङ्घर्ष समिति जसले चाहिँ यो गलत गर्यो उसले चाहिँ त्यो सबैको भरपाई दिनुपर्छ। उम्केर हिँड्न पाइन्छ? जहिलेसुकै सानोतिनो मुद्दा लाएर अनि त्यसपछि निस्केर हिँड्ने, यो गर्नै पाइँदैन। यसको क्षतिपूर्ति उहाँहरूलाई दिनैपर्छ। उपत्यकावासीहरू जो जो यसबाट पीडित भएका छन् उनीहरूले स्पष्ट रूपमा क्षतिपूर्ति पाउनै पर्छ। यो हाम्रो जोरदार माग हो र हामी स्पष्ट रूपमा उहाँहरूलाई क्षतिपूर्ति दिलाएरै पनि छोड्छौँ।
दर्शकवृन्द, केही पनि सुरक्षित छैन। हेर्न सक्नुहुन्छ तपाईँले नेपाल वन प्राविधिक सङ्घको यो घर, त्यसै गरी यता रहेका यो क्यान्टिन लगायत विशेष अदालत सम्पूर्ण चाहिँ डुबेको छ। लगायत घरहरू 300 भन्दा धेरै सङ्ख्यामा रहेका घरहरू डुबेका छन् भने पसलहरू पनि डुबेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। तल ठुलो बाढी छ, अब कसरी निस्किने भन्ने एउटा चिन्ताको माहौल भयो कि भएन एकछिन?
भयो नि एकदम। नेपाल पुलिसले अहिले आएर स्कुटीहरू निकाल्न सहयोग गर्नुभएको छ, धेरै खुसी लाग्यो। मेरो स्कुटी पनि निकालिदिनु भयो भर्खरै, यता पछाडि थियो पुरा डुबान भएको पानीको।
न त अड्केको थियो तपाईँको स्कुटर पनि होइन पानीमा, बगाउँछ भन्ने डर पनि भइसकेको थियो होला।
हजुर हजुर, भइसकेको थियो नि, भइसकेको थियो।